पैसा खाएको कुरा त टुँडाल उपन्यासको भूमिकामा 18 पेज सुरुमै मैले लेखिदिएको छु नि, यो कहाँबाट सुरु भयो, कसरी भयो, किन लेख्यो, कहाँ गयो, त्यहाँदेखि के भयो। म त खुला लेखक हुँ, म त किताब लेखेर मैले यो गरेँ भनेर नाच्दै हिँड्ने मान्छे हुँ के खासमा। हेर्नुहोस्, मेरा त तपाईँ त्यो युट्युबतिर सामाजिक सञ्जालमा म मेरो समकालीन साथीमध्ये सबभन्दा धेरै यो सामाजिक सञ्जाल खुला मान्छे हुँ म। मैले आफ्नै बारेमा आफ्नै विरुद्धमा लेखेका छन् मेरा किताबहरू, कहाँ मैले म असल मान्छे भनेर ल्याएको छु। मैले पाएको पैसा भनेको एक महिनामा 60,000, 9,000 ट्याक्स काटेर 51,000 रुपियाँ मलाई दिया हो। किताब नलेख्दा त म केही पनि त होइन नि, के हो र म किताब लेखेको हुनाले नै यो क्वेसन भयो भने त मेरो बारेमा त होइन नि त, त्यो त किताबको बारेमा प्रश्न उठाउनु भने तपाईँ किताबको बारेमा शब्द शब्दमा प्रश्न उठाउनुहोस्, शब्द शब्दको जवाब दिने जिम्मेदारी मेरो हो, होइन? पैसा किन खाइस्? पैसा त के त अनि, के चोरेर खाएको हो, डाका गरे हो? त्यो जिटिजेड भन्ने संस्थालाई मैले ल्याएको हो, के गर्नु त? जाइकाले बनाएको पैसाले उता सुरुङ बन्दैछ, सुरुङमा बम हान्ने? अब त्यो पनि त हन्डी नै पनि नेपाल देशले खाएको हन्डी भएन त। त्यसो भए मैले खाएको मात्रै हन्डी हुने कि देशले खाएको चाहिँ के हुने? त्यो चाहिँ ड्रम के हुने त्यो चाहिँ?